नमस्कार साथीहरू, सधैँको जस्तै आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा म तपाईहरुलाई कुपेइ मनी कसरी आफ्नो एकाउन्टमा विथड्रल गर्ने भनेर सिकाउने छु। तपाईहरुले कुपाङ चलाउनु भएको होला र कुपाङ चलाउँदाखेरि त्यहाँ एउटा कुपेइ मनी भन्ने अप्सन हुन्छ र जहाँबाट चाहिँ तपाईले सामानहरू किन्न सक्नुहुनेछ र तपाईले सामान क्यान्सल गरिसकेपछि तपाईको पैसा फिर्ता हुने भनेको पनि कुफे मनीमा आएर पनि बस्न सक्छ। त्यो बेलामा कुफे मनीमा भएको एकाउन्टको पैसा तपाईले आफ्नो खातामा तान्नुपर्ने हुन्छ, आफ्नो खातामा डिपोजिट गर्नुपर्ने हुन्छ। र यो कसरी गर्ने, यो प्रोसेस के हो त भनेर म आजको भिडियोमा सिकाउने छु। केही समस्याहरू छ, भिडियो बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ।
सबैभन्दा सुरुमा कुपाङ एप्लिकेसन खोल्दैछु। यो खोलिसकेपछि तपाईहरुले लगइन गर्नुभएको छैन भने लगइन गर्नुहोस्। मेरो यहाँ अलरेडी लगइन भएको हुनाले म माई कुपाङ भन्ने अप्सनमा गएर ख्यल्जे सुदान खुफेई भन्ने अप्सन हुन्छ, यहाँ कुपेइ मनी भनेर देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुभयो पनि हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईको कुफे मनीमा पैसा छ भने यहाँबाट देखाउँछ पैसा अहिले मेरोमा छैन, जिरो छ। र यहाँ पैसा भएको बेलामा कसरी हाम्रो एकाउन्टमा चाहिँ पैसा डिपोजिट गर्ने भनेर म सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोमा केही समस्याहरू भयो भने कमेन्ट गर्नुहोला र यो अरू साथीहरूलाई पनि उपयोगी हुने भएकाले तपाईहरुले सक्दो सेयर लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। खेछयन लागिमा यसबाट चाहिँ सिधै हामीले आफ्नो एकाउन्ट कनेक्ट गर्यो भने पैसा रिचार्ज गर्नको लागि चाहिँ त्यहाँबाट सजिलो हुन्छ। म त्यो नगरिकन अहिले चाहिँ यसमा पैसा नभएको हुनाले म छुङजन हागी भन्ने अप्सनमा जाँदैछु। छुङजन हागीमा छुक्सी छुङजन भनेको चाहिँ अघि जुन रजिस्टर गर्नुपर्ने थियो एकाउन्ट, त्यो गर्यो भने त्यो सिधै हाम्रो एकाउन्टबाट पैसा काट्छ भने मुथुङज्याङ इमगुम गर्यो भने चाहिँ यहाँ एउटा एकाउन्ट नम्बर आउँछ र त्यो एकाउन्ट नम्बरमा हामीले पैसा हालिसकेपछि कुपे मनीमा पैसा देखिन्छ। र यो मुथुङजाङ गर्नुभयो भने पनि हुन्छ, छुक्सी यो चाहिँ तपाईँले आफ्नो सजिलोको लागि कसरी ठिक लाग्छ त्यो गर्नुहोला। र मैले अब यो एकाउन्टमा पैसा हाल्नुपर्ने हुन्छ। यो म यसमा फोक्सा गर्दैछु र अब म यसमा पैसा हाल्न जाँदैछु। खुलिसकेको छ, खातकी गर्छु। इच्छे भन्ने अप्सनमा म मानोन हाल्दैछु। अहिले वागिन गर्छु। यहाँ के एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर अघिको मैले कपी गरेको एकाउन्ट नम्बर हाल्दैछु। इदोङ गर्छु, वागिन गर्छु। इच्छा अघि इसो सूर्य मौर्य भनेर भनेको छ। कुपाङमा पैसा हाल्ने भनेको छ, यस गर्छु। यहाँ प्रोसेसिङ गइरहेको छ। यहाँबाट इच्छे खेलगुवा भइसकेको छ। इच्छे छ भने यहाँ ब्यालेन्स ट्रान्सफर भइसकेको छ। इच्छे ओगी गर्छु र यो पैसा सेन्ड भइसकेको छ। अब म कुपाङमा जाँदैछु। कुपाङमा गएर एक स्टेप ब्याक गर्दैछु। मैले यो रिचार्ज गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मानन आएको छ। र अब यो पैसा चाहिँ तपाईहरुले सामान किनिसकेपछि केही सामानहरू क्यान्सल गर्नुभयो भने पनि त्यो पैसा चाहिँ यसमा आएर बसेको हुनसक्छ र यसमा पैसा बढाउनु पर्यो, तपाईले अरू सामानहरू किन्नुपर्ने, कुपे मनीमा पैसा छैन भने चाहिँ छुङजन हागीबाट छुङजन अघि मैले गरेको जसरी नै छुङजन गरेर आफूलाई आवश्यकता पर्ने एमाउन्ट हालेर यो एमाउन्ट बढाउन सक्नुहुन्छ भने यसमा भएको पैसा निकाल्नलाई इन्सुलागी भन्ने अप्सनमा गएर हगिन भन्ने अप्सनमा क्लिक गर्नुभयो भने कति एमाउन्ट निकाल्ने भनेर छ। म मानवान हाल्दैछु। यहाँ आफ्नो ब्याङ्क एकाउन्ट हाल्नुपर्ने हुन्छ उन्ने र यसमा तपाईँले आफ्नो एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ।
एकाउन्ट नम्बर हालिसकेपछि इदोङ गर्दैछु। इन्सुल हागी भन्ने अप्सनमा, इन्सुल हागी भन्ने अप्सनमा क्लिक गरेपछि खुफे मनी हेथेक युजी हागी गर्ने अनि हेथेकुल फोगी आएको इन्सुल हागी गर्ने भन्ने दुईवटा अप्सन छ। यो तलको गर्नुपर्ने हुन्छ पैसा निकाल्नको लागि चाहिँ, माथिको गर्नुभयो भने चाहिँ पैसा निस्किँदैन, फेरि त्यहीँ बस्छ। हेथेकुल फोगी आएको इन्सुल हागी भनेको यसबाट पाउने फाइदाहरू चाहिँ म सबै क्यान्सल गरेर पैसा चाहिँ निकाल्छु भनेर गर्नुपर्ने हुन्छ। यसमा पासवर्ड हाल्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड कहाँबाट सेट गर्ने भनेर म अब एकछिनमा सिकाउनेछु। पहिला यो सेट गरिसकेको पासवर्ड यहाँ कसरी हान्ने भनेर छ। आफूले सेट गरेको पासवर्डलाई यसमा हान्नुभयो भने हुन्छ। म हान्दैछु। यहाँ पासवर्ड हानिसकेपछि यहाँ तपाईँको खाता नम्बर छ, इन्सुल माम्जो सुविधा भनेको छ। तपाईँले यो 10,000 जुन आफ्नो एकाउन्टमा डिपोजिट होस् भनेर निवेदन गर्नुभएको चाहिँ कम्प्लिट भएको छ भनेर आइसक्यो। वागिन गर्छु र यहाँ देख्न सक्नुहुन्छ इन्सुल एजङ भनेर 10,000 चाहिँ अहिले मेरोमा डिपोजिट भइसकेको छैन। यहाँ एजङ सेड्युलमा गएर बसेको छ, कुनै समयमा अब हुन्छ। ख्यालजे सुदान ख्वाल्ली भन्ने अप्सनमा जानुभयो भने तपाईँले यसमा आफूले केही एकाउन्टहरू रजिस्टर गर्न सक्नुहुन्छ, आफ्नो ब्याङ्क एकाउन्टहरू। त्यो रजिस्टर गरिसकेपछि तपाईँलाई चलाउनलाई सजिलो हुन्छ, त्यो गर्नुभयो भने हुन्छ। र हामी कुफे मनीमै कुफे सायङ, तपाईँले कुफे मनी प्रयोग गर्नुभएको पैसाहरू विवरण हेर्नको लागि यसबाट मिल्छ। फिमेल बर्नु सल्जङ त पासवर्ड नम्बर, पासवर्ड चेन्ज गर्नुपर्ने वा फेरि रिसेट नयाँ हाल्नु पर्यो भने तपाईँले यसबाट गर्न सक्नुहुन्छ। यो पहिला नयाँ पासवर्ड बनाएर मात्रै गर्नुहोस्, पछि कुफे मनी पैसा फिर्ता लिँदा गर्दा पासवर्ड चाहिने हुँदा। फिमेल बनाउ फ्यङयोङमा चाहिँ तपाईँले पुरानो पासवर्ड नम्बर हानेर पछि नयाँ नम्बर हान्नुपर्ने हुन्छ। यो चेन्ज गर्नुभयो भने तपाईँले बिर्सिनु भयो भने रिसेट गर्नु पर्यो भने चाहिँ तपाईँले भेरिफिकेसन गरेर आफ्नो कुन टेलिकम हो त्यो टेलिकम सिलेक्ट गरिसकेपछि मोबाइल नम्बर हालेर यो तल दिएको निर्देशन अनुसार गर्नुभयो भने पासवर्ड रिसेट गर्न पनि सक्नुहुन्छ। हुन्छ, आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला।